जय मसीह, जय मसीह। यहाँहरूलाई फेरि पनि म स्वागत जनाउन चाहेँ। हाम्रो वचनको यस भागमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्न पाउँदा म अत्यन्तै खुसी छु। अनि तपाईँहरू पनि हाम्रो युट्युब माध्यमद्वारा, अनलाइन माध्यमद्वारा वचन सुनेर आशिषित हुँदै हुनुहुन्छ भनिकन म पनि विश्वस्त छु। अनि अहिलेको समयमा चाहिँ केही बेर डरको बारेमा म चर्चा गर्न लागेको छु। अनि हामी कसरी डरमाथि विजय प्राप्त गर्न सक्छौँ भन्ने सन्दर्भमा म केही बेर चर्चा गर्न लागेको छु। स्वभावैले हामी मानिस भएको कारणले गर्दाखेरि हामीलाई विभिन्न क्षेत्रहरूमा डर लाग्ने गर्दछ। डरको धेरै कारणहरू हुने गर्दछ। तपाईँ र मेरो जीवनमा हरेक कुराहरूमा भयले नछोड्नु, हरेक कुराहरूको चिन्ता हुनु है, अनि हरेक विषयमा हामी भयले अनि त्रासले एकदमै त्रसित भइराख्नु तपाईँ र हाम्रो एउटा बानी पनि हुनसक्छ, मानवीय स्वभाव पनि हुनसक्छ। आज बाइबलको खण्डबाट म तपाईँहरूलाई केही कुराहरू बताउन लागेको छु। यदि तपाईँ र हाम्रो हृदयमा हामी भित्र यदि डरको आत्माले काम गरिराखेको छ भने चाहिँ नि हामीलाई कति कुराहरूको नोक्सान छ भन्ने कुराहरूमा केही कुराहरू बताउन लागेको छु। मण्डली, तपाईँलाई थाहा छ, जब तपाईँ अत्याधिक रूपले डराउनुहुन्छ नि, तपाईँ एउटा विश्वासी भएकै कारणले गर्दाखेरि पनि तपाईँलाई थाहा छ परमेश्वरको अत्याधिक शक्ति छ, असीमित शक्ति छ भनेर जान्दा जान्दै पनि तपाईँभित्र यदि डरको आत्माले चाहिँ काम गरेको छ भने तपाईँको जीवनमा विश्वासले काम गर्न छोड्छ। तपाईँको अन्तरात्माले शक्तिलाई नै जहिले पनि इग्नोर गरिराखेको हुन्छ। कारण चाहिँ किन भनेर भन्दाखेरि परमेश्वरको शक्तिलाई इग्नोर गराउने, परमेश्वरको शक्तिलाई शक्तिहीन बनाउने चाहिँ नि हामी भित्र बसेको डरले हो। त्यति मात्रै होइन, यदि तपाईँ र म भित्र डरको आत्मा छ भने नि हामी कहिले पनि एकले अर्कालाई प्रेम गर्न सक्दैनौँ। यति ठुलो नोक्सान छ नि हामी भित्र यदि डरको आत्मा छ भने चाहिँ हामी कहिले पनि प्रेमलाई एकसाथ हामी कायम राख्न सक्दैनौँ। अनि त्यसको साथमा पनि तपाईँहरूलाई के बताउन चाहन्छु भने आत्मसंयम भन्ने कुरा, यदि हामीलाई डरले पिरोलेको छ भने हामी आत्मसंयमी कहिले पनि बन्न सक्दैनौँ। त्यसको अलावा पनि धेरै कुराहरू छन् जुन कुरा चाहिँ डरले दिने गर्दछ। आज तपाईँभित्र के कस्तो खालको डर लुकेको छ? के तपाईँले आफूले आफैलाई कहिलेकाहीँ हेर्नु भएको छ? प्रभुमा तपाईँ विश्वास त गर्नुहुन्छ, वचन त तपाईँलाई धेरै थाहा छ, परमेश्वरको शक्तिलाई पनि तपाईँले घोषणा गर्नुभएको छ, तर तपाईँभित्र नि कुन किसिमको त्रास छ, कुन किसिमको डर छ जसले तपाईँलाई सताइराखेको छ? तपाईँहरूको निम्ति म एउटा वचन पढिदिन्छु ल। दोस्रो तिमोथी 1:7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। सबै कुराहरूलाई जित्नको निम्ति चाहिँ नि परमेश्वरले तपाईँ र हामीलाई एउटा यस्तो आत्मा राखिदिनु भएको छ, जुन आत्मा चाहिँ तपाईँ र हामीले पक्रिन सक्यौँ भने नि हामीले हामी भित्र रहेको शक्तिलाई इन्क्रिज गर्न सक्छौँ। जुन शक्ति परमेश्वरबाट आएको हो त्यो शक्तिलाई जहिले पनि तपाईँ र हामी जगाउन सक्छौँ। हामीभित्र यदि डर चाहिँ छैन भने नि एकअर्कासित राखिराख्ने प्रेमलाई पनि नि सधैँभरि हामी कायम राख्न सक्छौँ। अनि आत्मसंयमको कुरा, यदि तपाईँ र हामी आत्मसंयम चाहिँ राख्न चाहन्छौँ, आत्मसंयमलाई कायम राख्न चाहन्छौँ भने नि तपाईँभित्रबाट डर भाग्न जरुरी छ। त्यसै गरी यो कुरा पनि बताइदिउँ, परमेश्वरले डरको निम्ति, तपाईँ र म भित्र भएको डरको निम्ति के भन्नुहुन्छ? यशैयाको पुस्तक 41:10 बडा राम्ररी एउटा कुरा भनेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। कति मिठो उत्साहको वचन छ है मण्डली। विश्वास गर्नुहुन्छ? तपाईँ भित्र भएको डरलाई नै परमेश्वरले निकाल्न चाहनुहुन्छ। वास्तवमा तपाईँ भित्र भएको डरले नि तपाईँलाई तहस नहस पारे तापनि नि परमेश्वरले तपाईँलाई उत्साह दिन चाहनुहुन्छ। दरिलो पार्ने परमेश्वरले तपाईँसित वचनबद्धता राख्नुहुन्छ। म तेरो साथमा छु, त निरुत्साह कहिले पनि नहो भनेर परमेश्वरको वचनले भन्छ। त्यसै गरी उहाँले यो पनि भन्नुहुन्छ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हामीलाई सम्हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। वास्तवमा डर भन्ने कुरा नि केही पनि होइन, त्यतिखेर केही पनि होइन जब हामी हाम्रो परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरको वचनमाथि नै हामी विश्वास गर्छौँ, रमाहट गर्छौँ, परमेश्वरको हामी प्रशंसा गर्छौँ भने चाहिँ नि तपाईँको जुनसुकै किसिमको डर किन नहोस्, त्यो डरको कुनै पनि स्थान रहने छैन। तपाईँले विश्वास गर्नुहोस्, परमप्रभु नै तपाईँको डरमाथि विजय दिलाउने परमेश्वर हुनुहुन्छ। परमेश्वर जहिले पनि तपाईँ र मेरो पक्षमा उभिने परमेश्वर हुनुहुन्छ मण्डली। तसर्थ भजन सङ्ग्रह 56मा साह्रो मिठो कुरा गरिएको छ। भजन सङ्ग्रह 56 3:4 हेर्दै गर्दाखेरि नि उहाँमा हामीले भरोसा राख्न साह्रै जरुरी छ मण्डली। यदि हामी सधैँभरि डरको आत्मामा जिउन चाहन्छौँ, भत्ताभुङ्ग भएर जिउन चाहन्छौँ भने नि हामी परमेश्वरको वचनमा कहिले पनि भरोसा गर्ने व्यक्ति होइनौँ भनेर आफैले आफैले चिन्दा हुन्छ। तर हरेक कुराहरूमाथि विजय पाउनुपर्छ भने चाहिँ नि परमेश्वरको वचनमाथि अनि परमेश्वरको कार्यहरूमाथि हामी विश्वस्त हुन जरुरी छ। भजन सङ्ग्रह 56:3 भन्छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। भजनकारले साह्रो मिठो कुरा गर्नुभएको छ यहाँ। हुन त डरमाथि विजय पाउनको निम्ति हामीसित अरू पनि धेरै सोल्युसनहरू होला, धेरै समाधानहरू होला, हामी खोज्ने गर्छौँ। तर सबैभन्दा ठुलो समाधान चाहिँ के हो भनेर भन्नुहुन्छ भने नि परमेश्वर अनि परमेश्वरले दिनुभएको वचनबद्धता, यानि कि परमेश्वरमाथिको विश्वास। चारले पनि साह्रो मिठो कुरा गर्छ, परमेश्वरमा जसका वचनको म प्रशंसा गर्दछु, परमेश्वरमा भरोसा राख्छु, म डराउने छैन। मरणशील मानिसले मलाई के गर्न सक्छ र? संसारका यावत थोकहरूबाट तपाईँ नडराउनुहोस्। विभिन्न अवस्था परिस्थितिहरूले नि तपाईँलाई हल्लाउन खोजे तापनि नि परमधामको परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ भन्ने कुरालाई कहिले पनि तपाईँ डिनाइ नगर्नुहोस्, नजरअन्दाज नगर्नुहोस्। किनभने तपाईँले परमेश्वरमाथि भरोसा गरिराखेको उहाँले मन पराउनुहुन्छ मण्डली। संसारका यावत कुराहरूले नि तपाईँलाई डरबाट क्षणिक छुटकारा देलान्, तर परमेश्वरले चाहिँ नि तपाईँलाई यस किसिमले छुटकारा दिनुहुन्छ जुन छुटकाराको आनन्दको अनुभूति नि तपाईँले सधैँभरि गर्न सक्नुहुन्छ। जुन अनुभूतिले नि परमेश्वरको शक्तिलाई तपाईँले जहिले पनि उचाल्नुहुनेछ। परमेश्वरको शक्तिले तपाईँको जीवनमा काम गर्नेछ अनि तपाईँ जहिले पनि प्रेममा स्थिर रहन सक्नुहुन्छ। तपाईँले आत्मसंयमतालाई कायम राख्न सक्नुहुन्छ। परमेश्वरमाथि भरोसा गर्नु कति असल कुरा हो। आज म तपाईँहरूलाई बताइदिउँ मण्डली, अवस्था र परिस्थिति जस्तो सुकै किन नहोस्, त्योभन्दा धेरै ठुलो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कुनै पनि समस्या, कुनै पनि डर यस्तो छैन जुनमाथि विजय पाउन नसकियोस्, हरेक कुराहरूमाथि नै विजय राखिएको छ। परमेश्वरले धेरै ठाउँमा भन्नुभएको छ, म त तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएको छु, विजयको जीवन दिन आएको छु, मैले संसारमाथि विजय गरेको छु, तिमीहरू पनि साहस गर। साहसी बन्नुहोस् मण्डली। तपाईँको जीवनमा नि डर, त्रास र भयको कुनै पनि स्थान हुनु हुँदैन, किनभने तपाईँभित्र जहिले पनि परमेश्वर बास गर्न चाहनुहुन्छ। किनभने हामी जान्दछौँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूभित्र म बास गर्दछु, तिमीहरूको मन चाहिँ नि मेरो मन्दिर हो। जहाँ परमेश्वरको उपस्थिति हुन्छ नि त्यहाँ डर, भय भन्ने कुराहरू हुनु हुँदैन। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ हामी शक्तिशाली हुने गर्दछौँ। जहाँ परमेश्वर हुनुहुन्छ नि त्यहाँ विजयको जीवन हुने गर्दछ। मण्डली, विश्वास गर्नुहोस् आफ्नो परमेश्वरमाथि। आजैदेखि नै तपाईँको डरलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा ठाउँ नदिनु भएको होस्। यदि तपाईँले आफ्नो जीवनमा ठाउँ दिन चाहनुहुन्छ, अन्तरात्माभित्र तपाईँ बसाउन चाहनुहुन्छ भने नि परमेश्वरको वचनलाई बचाउनुहोस्, परमेश्वरलाई बास गर्न दिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई विजयको जीवन दिन चाहनुहुन्छ। धन्यवाद। आजको वचन तपाईँहरूले सुन्नुभयो अनि सुनेका वचनले तपाईँहरूको जीवनमा परिवर्तन ल्याउनेछ। हवस् त, जय मसीह तपाईँहरू सबैजना।